नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
महोत्तरीको बर्दिवास लगायत अन्य ठाउँमा देखिएको डेंगूको संक्रमण अझै नियन्त्रणमा नआएपछि सुरक्षाकर्मीले सदरमुकाम जलेश्वरमा नगरवासीलाई आफ्नो घर टोल सफा राख्न आग्रह गरेको छ। यसै क्रममा मंगलबार एका बिहानै सुरक्षाकर्मीले जलेश्वर नगरपालिकाको मुटु मानिएको महादेव मन्दिर परिसर, महेन्द्र चोक, नगरपालिका चोक, अस्पताल चोकमा थुपारिएका सम्पूर्ण फोहोर व्यवस्थापन गरेको छ। पानी जम्ने ठाउँ, टायर, पाइप आदिमा पानी जमेको स्थल खोजेर सफा गर्न आग्रह गर्दै स्थानीय र प्रहरी मिलेर मंगलबारदेखि सदरमुकाम जलेश्वरको सरसफाई अभियानमा जुटेका हुन्। अस्तव्यस्त सडक, जथाभावी पार्किङ, फुटपाथ अतिक्रमण जस्ता बेग्रल्ती अव्यवस्थाले आज जिल्लाकै मुख्य सहर जलेश्वर पछिल्लो समय फोहोरी नगरको रूपमा पनि स्थापित हुन थालेपछि सुरक्षाकर्मी अग्रसरता देखाई सरसफाई अभियानमा जुटेका हुन्। जलेश्वर नगरपालिका क्षेत्रबाट दैनिक 3 मेट्रिक टन फोहोर उठ्ने गरेको छ। अहिले जलेश्वरमा स्थायी रूपमा 23,533 जनाको बसोबास छ। महोत्तरीमा डेंगू रोगबाट प्रभावितको संख्या 118 जना पुगेको छ। असोजको पहिलो साता फेला परेको डेंगूको संक्रमण 3 साता बितिसक्दा समेत नियन्त्रणमा आउन नसकेको हो।
निर्वाचनमा सञ्चारकर्मीले पालना गर्नुपर्ने आचार संहिताका बारेमा प्रेस काउन्सिलले बाँकेका सञ्चारकर्मीसँग अन्तर्क्रिया गरेको छ। अन्तर्क्रियामा प्रेस काउन्सिल नेपालकी सदस्य सङ्गीता विष्टले सञ्चारकर्मी तथा सञ्चार माध्यमले आचार संहिताको पालना गरेर जवाफदेही पत्रकारिता गर्नुपर्ने बताइन्। सो क्रममा बाँकेका सञ्चारकर्मीले निर्वाचनलाई ध्यानमा राखेर आचार संहिता पालना गर्नेमा प्रतिबद्ध रहेको बताएका थिए। सञ्चारकर्मीहरूले काउन्सिलले आचार संहिता पालनालाई कडाइका साथ अनुगमन गर्नुका साथै पालना नगर्नेलाई कारबाही गर्नुपर्नेमा पनि जोड दिएका थिए।
मानवाधिकार संरक्षण सञ्जाल रामेछापले सञ्चालन गरेको कार्यक्रमको समीक्षा तथा अनुभव आदान प्रदान बैठक मन्थलीमा सम्पन्न भएको छ। सञ्जालले सञ्चालन गरेका गतिविधिबारे इन्सेक केन्द्रीय कार्यालय र क्षेत्रीय कार्यालयका प्रतिनिधिलाई जानकारी गराई अनुभव आदान प्रदान गर्न बैठक आयोजना गरिएको हो। कार्यक्रममा बोल्दै इन्सेक केन्द्रीय कार्यालयकी शुभेच्छा खड्काले मानवाधिकार संरक्षण सञ्जाल रामेछापको उदाहरणीय काम गरेको बताइन्। इन्सेक क्षेत्रीय कार्यालय काठमाडौँका प्रलेख अधिकृत राजु पासवानले मानवाधिकार संरक्षण सञ्जालको कामलाई रामेछापका सरोकारवाला निकायहरूले पनि राम्रो नजरले हेरेको पाइएको बताए।
बारा प्रहरीले करिब 4 लाख मूल्य बराबरको पटाका पक्राउ गरेको छ। बाराको सीमावर्ती भारतीय बजार घोडासहन, आदापुर, रक्सोलबाट विभिन्न किसिमका आलु बम, झिरझिरे, रकेट, अति समाने, राधा चक्कर, चक्लेट बम लगायतका पटाखा बारा प्रहरीले सोमबार सार्वजनिक गरेको छ। तस्करहरूले भारतीय बजारबाट अवैध बाटो भएर नेपाल भित्राउने क्रममा विभिन्न समयमा बरामद गरेको पटाकाहरू प्रहरीले सार्वजनिक गरेको हो। साइकल तथा मोटरसाइकलमा बोराभित्र राखी रातिको समयमा कलैया, बरियारपुर, सिमरोनगढ, सिमरा, निजगढ, काठमाडौँ तथा पोखरा लगायतका व्यापारी कहाँ पुर्याउने गरेको प्रहरीले जानकारी दिएको छ।
9 दिन अघि राजधानी काठमाडौँमा हत्या गरिएका नेपाल निर्माण व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष स्वर्गीय शरद कुमार गौचनको 9औं पुण्यतिथिका दिन असोज 31 गते नेपाल निर्माण व्यवसायी संघ सिन्धुलीले श्रद्धाञ्जली सभा आयोजना गरेको छ। नेपाल निर्माण व्यवसायी महासंघ सिन्धुलीका अध्यक्ष अजय कुमार ढकालको सभापतित्वमा सञ्चालित सो श्रद्धाञ्जली सभामा स्वर्गीय गौचनको तस्बिरमा फूलमाला अबिर चढाउनुका साथै मृत आत्माको सम्झनामा 1 मिनेट मौन धारण समेत गरिएको थियो। कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासंघ सिन्धुलीका अध्यक्ष जयकुमार ढकालले नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्षको हत्या भएको 9 दिन बितिसक्दा समेत हत्यारा पत्ता लगाउन नसकेको भन्दै राज्यले निर्माण व्यवसायीहरूको शान्ति सुरक्षाको प्रत्याभूति गराउनु पर्नेमा जोड दिएका थिए। कार्यक्रममा सहभागी वक्ताले नेपाल सरकारले स्वर्गीय गौचनलाई शहीद घोषणा गरिदिएकोमा उचित कार्य भएको जनाउँदै राज्यले नागरिकहरूको जीव ज्यानको सुरक्षा गर्न तल्लीन रहनुपर्ने बताएका थिए।
जिल्ला प्रहरी कार्यालय बाँकेले जिल्लामा अवैध रूपमा हात हतियारको कारोबार हुने गरेको सार्वजनिक गरेको छ। सोमबार नेपालगञ्जमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी टेकबहादुर तामाङले अवैध रूपमा हात हतियारको कारोबार हुँदैछ भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले सोमबार नेपालगञ्ज उपमहानगरपालिका 22 पुरैनी स्थित शान्तिचोक नजिक जाँच गर्ने क्रममा कटुवा पिस्तोल फेला पारेको जानकारी दिएका हुन्। कटुवा पिस्तोल सहित नेपालगञ्ज 22 पुरैनीका श्यामता लोनिया, डुडुवा गाउँपालिका 3 सुलालपुरवाका बाबुलाल पासी र डुडुवा 4 भुण्डापुरुवाका शेर अली बागवानलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका व्यक्तिहरूको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यसैगरी कोहलपुरबाट 5 ग्राम ब्राउन सुगर सहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कोहलपुर 10 का शङ्कर थारू, कोहलपुर 9 का जेके चौधरी र वडा नम्बर 8 का बीपी लामा रहेका छन्। उनीहरूलाई कोहलपुरको पिपरीबाट पक्राउ गरिएको हो। साथै करिब 65 किलो पटका बाँके प्रहरीले नियन्त्रणमा लिएको छ। बरामद गरिएको पटका जिल्ला प्रहरी कार्यालय परिसरमा नष्ट गरिएको छ।
नौबुदे बर्दिवास घोषणापत्र जारी गर्दै राष्ट्रिय आमसञ्चार नीति सम्बन्धी अन्तर्क्रिया सम्पन्न भएको छ। अन्तर्क्रियामा सहभागी प्रदेश 2 अन्तर्गतका 8 जिल्लाका सञ्चारकर्मीले सार्वजनिक सेवा प्रसारण ऐन 2074 को प्रारम्भिक मस्यौदामाथि छलफलपछि बर्दिवास घोषणापत्र जारी गरी सकिएको हो। राष्ट्रिय आमसञ्चार नीति कार्यान्वयन सुझाव उच्च स्तरीय समितिका अध्यक्ष काशीराज दाहाल र सञ्चार विज्ञ टीकाराम राईद्वारा प्रस्तुत प्रारम्भिक मस्यौदामाथि सहभागीले आफ्नो धारणा राखेका थिए। कार्यक्रम नेपाल पत्रकार महासंघ महोत्तरी शाखाका अध्यक्ष कमलेश मण्डलको अध्यक्षतामा सम्पन्न भएको थियो।
हिन्दूहरूको महान चाड दीपावलीलाई लक्षित गरी पूर्वी तराईमा माटोको दियो पाला बनाउन र बिक्री गर्न कुमालेहरूलाई भ्याइ नभ्याइ छ। दीपावली अर्थात् तिहारको समयमा दियो, धुपौरो लगायतका सामग्रीहरू पूजा गर्दा प्रयोग गरिने भएकोले माटोको काम गर्ने कुमालेहरूलाई दियो र धुपौरो लगायतका सामग्रीहरू बनाउन र बिक्री गर्न भ्याइ नभ्याइ भएको हो। दीपावलीको समयमा माटोको दियो, पाला लगायतका पूजा सामग्रीको माग बढी हुने गरेको कारण यो समयमा कुमालेहरूलाई भ्याइ नभ्याइ हुने गरेको छ। विशेष गरी दीपावली अर्थात् तिहारलाई बत्तीको पर्वको रूपमा समेत लिने गरिएको छ। झिलिमिली बत्ती बालेर धुमधामका साथ मनाइने दीपावली अर्थात् तिहारमा अन्य समयको भन्दा बढी माटाका दियो, धुपौरो लगायतका सामग्रीहरूको माग हुने गरेको कारण यो समयमा कुमालेहरू दियो लगायतका सामग्रीहरू बनाउन व्यस्त रहने गरेका छन्। पछिल्ला वर्षहरूमा विद्युतीय बत्तीहरूको प्रयोग बढे पनि माटोको दियोहरू समेत प्रयोग हुने गरेको छ। विद्युतीय बत्ती प्रयोग गर्नेहरूले माटोको दियो समेत प्रयोग गर्ने गरेका कारण पनि अन्य समयको तुलनामा तिहारको समयमा माटोको दियोको माग अधिक हुने गर्दछ। माटोको काम गर्नेहरूले पछिल्लो समयमा माटो मुछ्ने मेसिन प्रयोगमा ल्याउन थालेपछि केही सहज भएको बताउँछन्। तर माटोको काम गरेर जीविकोपार्जन गर्न नसकिने भन्दै युवाहरू वैकल्पिक पेसामा लाग्न थालेको सुनसरी सदरमुकाम इनरुवाका कुमालेहरू गुनासो गर्छन्।
कियोस्कको आर्थिक सहयोगमा सञ्चालन गरिएको स्थानीय समुदायको शिक्षा, स्वास्थ्य र खाद्य अधिकारका लागि जिम्मेवार निकायलाई जवाफदेही बनाउन इन्सेक केन्द्रीय कार्यालय र क्षेत्रीय कार्यालयबाट अनुगमन भएको छ। विगत एक वर्षदेखि शिक्षा, स्वास्थ्य र खाद्य अधिकारका बारेमा सञ्चालन भएको कार्यक्रमको इन्सेकको केन्द्रीय कार्यालय र मध्यमाञ्चल कार्यालयले अनुगमन गरेको हो। अनुगमनका क्रममा इन्सेक केन्द्रीय कार्यालयकी योजना व्यवस्थापक शुभेच्छा खड्का र मध्यमाञ्चल कार्यालयका प्रलेख अधिकृत राजु पासवान र इन्सेक रामेछापका जिल्ला प्रतिनिधि नवराज पथिकले सरोकारसँग पुराना गाउँमा सञ्चालित कार्यक्रमका बारेमा छलफल गरेका थिए। मानवाधिकार निगरानी समूह र वडा स्तरका सरोकारवाला निकायसँग बैठक तथा छलफल भएको थियो। छलफलका क्रममा पुराना गाउँमा गठित मानवाधिकार निगरानी समूहका संयोजक बिना तामाङ लगायतका सदस्यले इन्सेकले गरेको काम प्रभावकारी भएको बताएका थिए। उनीहरूले इन्सेक मार्फत गठित मानवाधिकार निगरानी समूहले सेवा प्रदायक निकायले दिने सेवाका बारेमा निगरानी राख्दा ती निकायहरू जवाफदेही बन्दै गएको बताए।
तिहार नजिकिँदै जाँदा पाल्पाली ढाकाको व्यापार पनि बढ्दै गएको छ। तिहार पर्वका अवसरमा दिदी बहिनीले दाजुभाइलाई ढाकाका सरसामान उपहार दिने चलनले गर्दा ढाकाको व्यापार अन्य समयमा भन्दा तिहार पर्वमा बढी हुने गरेको छ। तानसेनका ढाका पसलहरूमा दाजुभाइको लागि टोपी, अस्कोट, टाई, ब्याग र दिदीबहिनीको लागि पछ्यौरा, साडी, कुर्ता सुरुवाल, ब्याग, पर्स लगायतका उपहारका सरसामान किन्नेको भिड बढेको छ। टीका र मालाको साथ शिरमा ढाका टोपी लगाउँदा नेपालीपन झल्कने हुँदा पनि तिहारमा टोपीको प्रयोग बढी हुने गर्दछ। उपभोक्ताहरूको चाहना अनुसार ढाकाको सामानमा विविधीकरण भएपछि पाल्पा घुम्न आउने आन्तरिक र बाह्य पर्यटकले ढाकाका सामग्रीलाई उपहार र मायाको चिनोको रूपमा लैजाने चलन भएकाले पनि ढाकाको व्यवसाय दिनहुँ फस्टाउँदै गएको हो। दशैंदेखि तिहारसम्म ढाकाका सरसामान बढी बिक्री हुने भएकोले एक महिनामा ढाकाको व्यापार 1 लाखदेखि 5 लाखसम्म हुने गरेको व्यापारीहरूको भनाइ छ।
दैलेखी सेवा समाज काठमाडौँले दैलेख जन्मथलो भई काठमाडौँ बसोबास तथा कामकाजमा आएकाहरूका लागि भेटघाट गर्न सहज होस् भनेर आफ्नो कार्यालय स्थापना गरेको छ। 2052 सालमा स्थापना भएको समाजले काठमाडौँको घट्टेकुलोमा स्थापना गरेको हो। दैलेख क्षेत्र नम्बर 1 का सभासद अमर थापाले समाजको कार्यालय उद्घाटन गरेका हुन्। उद्घाटन गर्दै सभासद थापाले दैलेख सेवा समाजले कार्यालय स्थापना गरेर निकै सराहनीय कार्य गरेको बताए। कार्यक्रममा दैलेख धार्मिक तथा ऐतिहासिक रूपले महत्व जिल्ला हो। यसको प्रचार प्रसार गर्न सबै लाग्नुपर्ने उनले बताए। दुल्लु नगरपालिका मेयर घनश्याम भण्डारीले दैलेखका कुनै एक स्थानमा मात्र नभएर समग्र जिल्ला नै धार्मिक ऐतिहासिक महत्वपूर्ण ऐतिहासिक जिल्ला भएको बताए। यसको प्रवर्धन गर्न सबै तहका समुदाय लाग्नुपर्ने बताए। सेवा समाजका अध्यक्ष प्रताप शाहीको सभापतित्वमा भएको कार्यालय उद्घाटन कार्यक्रमको सञ्चालन महासचिव मोहन शाहीले गरेका थिए।
भोजपुर जिल्लामा म्यादी प्रहरीको लागि 1756 जनाले आवेदन दिएका छन्। मङ्सिर 10 र 21मा हुन लागेको प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि देशभरसँगै भोजपुरमा पनि असोज 24 गतेदेखि दरखास्त माग गरिएको थियो। आवेदन दिएका मध्ये 1289 पुरुष र 467 महिला रहेको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। यसअघि सम्पन्न स्थानीय तह निर्वाचनलाई हेर्दा भोजपुरमा 500 को हाराहारीमा म्यादी प्रहरी आवश्यक रहेको जिल्ला प्रहरी कार्यालय भोजपुरका निमित्त कार्यालय प्रमुख खेम नेपालले बताए। 18 वर्ष पूरा भई 54 वर्ष ननागेको नेपाली नागरिकले म्यादी प्रहरीको लागि दरखास्त दिएका हुन्।
हिन्दूहरूको दोस्रो महान चाड दीपावली हरेक वर्ष झैं पूर्वी नेपालमा पनि तामझामका साथ मनाइँदैछ। यमपञ्चक सुरु भएसँगै तिहारका लागि आवश्यक सामग्रीहरूको किनमेल गर्नेहरूको बजारमा भिड देखिन थालेको छ। विशेष गरी तिहारको समयमा भाइटिकाको अत्यन्त ठूलो महत्व रहने गरेको छ भने यमपञ्चक भरिको समयमा गरिने विभिन्न पूजाहरूको समेत उत्तिकै महत्व रहने गरेको छ। तिहारलाई फूल र बत्तीको पर्वको रूपमा समेत लिइने गरिन्छ। तिहारको समयमा घर घरमा बालिने बत्तीले गाउँघर नै सजिएको हुन्छ।
सामुदायिक मेलमिलाप सम्बन्धी सञ्चारकर्मीसँगको एक दिने छलफल कार्यक्रम मंगलबार मन्थलीमा सम्पन्न भएको छ। The Asia फाउन्डेसनको आर्थिक सहयोगमा तामाकोशी सेवा समिति मन्थली रामेछापले जिल्लामा गरेको मेलमिलाप सम्बन्धी कामका बारेमा सञ्चारकर्मीलाई जानकारी दिन कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा तामाकोशी सेवा समितिका निर्देशक गोविन्द प्रसाद घिमिरेले समितिले मेलमिलाप सम्बन्धी नयाँ काम गरेको बताए। उनले समिति मार्फत मेलमिलापको क्षेत्रमा भएका कामलाई जिल्लाका सरोकारवाला निकायले सकारात्मक रूपमा लिएको पनि बताए। कार्यक्रममा सामुदायिक मेलमिलाप कार्यक्रमका संयोजक हिमाल ढुङ्गेलले तामाकोशी सेवा समितिले साबिकका 45 गाविस र 2 नगरपालिका गरी रामेछापका 47वटा सामुदायिक मेलमिलाप केन्द्र स्थापना गरेको पनि बताए। ती सामुदायिक मेलमिलाप केन्द्रमा हालसम्म 580वटा विवादको मेलमिलाप गरिएको उनले जानकारी दिए।
तिहारका लागि आवश्यक पूजा सामग्रीदेखि अन्य सामग्री किन्नेहरूको पूर्वी नेपालका बजारहरूमा चहल पहल बढेको छ। लक्ष्मी पूजा र भाइटिकाका लागि आवश्यक पर्ने पूजा सामग्री खरिद गर्नेको बजारमा भिड देखिएको हो। विशेष गरी लक्ष्मी पूजाका लागि सुन चाँदीका गरगहनाका साथै सिक्काहरू खरिद गर्ने गरेका छन्। धन धान्यकी देवी लक्ष्मीको पूजा गर्दै रुपैयाँ पैसा साथै सुन चाँदी जस्ता वस्तुहरूको समेत पूजा गर्ने प्रचलन छ। त्यसैले लक्ष्मी पूजाका दिन सुन चाँदी लगायतका बहुमूल्य रत्नहरूको समेत खरिद गर्ने चलन रहेको छ। पूजाका लागि मिठाई फलफूल खरिद गर्नेहरूको पनि अन्य दिनको तुलनामा बढी देखिन्छ। यस्ता सामान खरिद गर्नेहरूको पनि संख्या बढेसँगै पूजा सामग्रीदेखि फलफूल मिठाई आदि बिक्रीका लागि व्यापारीहरूले सडक किनारामै पसल राख्ने गरेका छन्। हरेक वर्ष जस्तै यो वर्ष पनि पूर्वी नेपालमा पूजा सामग्री, फूल, मिठाई, विद्युतीय बत्ती आदिको खरिदका लागि मानिसहरूको चहल पहल बढेको छ।
रूपन्देही जिल्लाको कञ्चन गाउँपालिकामा बसोबास गर्ने मुसहर बस्तीमा गाउँपालिकाले घर निर्माण गरिदिने भएपछि उनीहरूमा खुसियाली छाएको छ। गाउँपालिकाको लक्षित वर्ग अन्तर्गत 2 लाख रकम विनियोजन भए पनि पछि उक्त समुदायलाई त्यहाँको आवश्यकताबारे छलफल गर्दा उक्त घर निर्माण गरिदिने योजना बनाएको कञ्चन गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष शेरबहादुर थारूले बताए। मुसहर समुदायको जनसहभागितामा बनाउन लागि घर निर्माणको लागि गाउँपालिकाबाट थप 10 लाख रकम विनियोजन गरिएको र अपुग रकम अन्य दात्री संस्था तथा सहयोगीबाट उठाएर घर निर्माण गरिने बताए। आर्थिक अभाव र छोराछोरीलाई शिक्षा दिनुपर्छ भन्ने ज्ञानको कमीले गर्दा सो समुदाय सधैँ पछाडि परिरहेको छ। सो समुदायका बालबालिकाहरू माछा मार्ने र अभिभावकहरू मजदुरीमा जाने उनीहरूको जीवन चर्या नै बनेको छ। अधिकांश परिवारहरूको नागरिकता समेत नहुँदा सरकारबाट पाउने सेवा सुविधाबाट पनि वञ्चित भएका छन्।
छाउपडी बाल विवाह र दाइजो प्रथा सम्बन्धी पत्रकारहरूका लागि कार्यशाला गोष्ठी जनकपुरमा सम्पन्न भएको छ। युनिसेफको सहयोगमा नेपाल रेड क्रस सोसाइटी धनुषाद्वारा आयोजित कार्यक्रमका वक्ताहरूले बाल विवाह र दाइजो प्रथा समाजका लागि अभिशाप रहेकोले यसलाई रोक्न विशेष अभियान चलाउनु पर्ने कुरामा जोड दिएका थिए। समाजमा रहेका यस्ता रूढिवादी संस्कारलाई रोक्न जनचेतना नै सबैभन्दा प्रभावकारी माध्यम रहेको उनीहरूको कथन थियो।
कार्यक्रममा नेपाल रेड क्रस सोसाइटी धनुषाका सभापति नरेश प्रसाद सिंह, वरिष्ठ पत्रकार ब्रिजकुमार यादव, नेपाल पत्रकार महासंघ धनुषाका अध्यक्ष अनिल मिश्र, सेफ हिस्टोरिकल जनकपुरका अध्यक्ष राम आशिष यादव, विजय भारती लगायतले बोलेका थिए।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।